नमस्कार, म देवन राई, अहिले काठमाडौँबाट। विशेष गरेर हेल्थ, वेल्थ, ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसीको बारेमा विशेष जानकारी दिन र लिनको लागि तपाईँहरूको सामु उपस्थित भएको छु। र सर्वप्रथम यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो कम्पनी फाउन्डर दातो डाक्टर लिम स्युजिनलाई विशेष गरेर धन्यवाद, साथै सम्पूर्ण डिएक्सन फ्यामिली, डिएक्सन प्रेमीहरूलाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। Good morning DXN everybody to you. र अहिलेको दुनियाँ भनेको केमिकलले ग्रस्त भएको संसार हो। हरेक चिज हामीले जति अहिले हैन अब खाइरहेको छौँ, जति हामीले चाहिँ पिइरहेको छौँ, सबै केमिकलले चाहिँ हैन भरिपूर्ण भएको छ। त्यो कारणले चाहिँ हामीलाई धेरै रोगहरूले दिन प्रतिदिन आक्रमण गरिरहेको कारणले गर्दाखेरि आजको दुनियाँमा, आजको युगमा डिएक्सनको प्रोडक्ट एकदमै जरुरी छ, एकदमै हाम्रो निम्ति चाहिँ प्रभावकारी छ र चाहिँ नियमित दिनुमा यसको एकदमै हैन महत्त्व छ भन्न चाहन्छु। त्यही कारणले चाहिँ विशेष गरेर हामी स्वास्थ्य हैन र समृद्धि र खुसी कसरी डिएक्सनबाट लिन सकिन्छ भन्ने बारेमा हामी आज कुराकानी गर्नेछौँ हैन। डिएक्सन कम्पनी हैन विशेष गरेर एकदमै हैन राम्रो र सफल कम्पनी हो र यसमा म विगत लामो समयदेखि यो कम्पनीको प्रोडक्टहरू सेवन गर्दै र गराउँदै आइरहेको छु। त्यसै भएको कारणले गर्दाखेरि तपाईँले पनि डिएक्सनका कुनै पनि प्रोडक्ट प्रयोग गर्नुहोस् हैन सल्लाह दिन चाहन्छु। हामी आज हैन विशेष गरेर यो कम्पनीको फोकस भनेको, डिएक्सन कम्पनीको फोकस भनेको स्वास्थ्यप्रति हैन विशेष फोकस गर्छ। त्यसपछिबाट स्वास्थ्य सँगसँगै मानव जीवनमा अपरिहार्य हैन जुन चाहिँ समृद्धि र खुसी हो, जुन मान्छे जन्मेदेखि हैन मान्छे बाँचुन्जेल आवश्यक पर्ने एक नम्बरमा हामीलाई स्वास्थ्य नै हो। जबसम्म स्वास्थ्य छैन भने र स्वास्थ्य म छुइनँ भनेदेखि आज तपाईँहरूको सामु म आउन हैन सक्दैन थियो। त्यो कारणले सबैभन्दा पहिला हामी स्वास्थ्य हुनु जरुरी छ। स्वास्थ्यको पछाडि हामीलाई हैन समृद्धि हैन हुन एकदमै अपरिहार्य छ र त्यसको साथसाथै हामी खुसी साथ बाँच्न हैन एकदमै आवश्यक छ। त्यसै कारणले डिएक्सनको प्रोडक्ट स्वास्थ्य, मानव स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यही कारणले तपाईँहरूले जति थाहा पाउनु भएको छ डिएक्सनको प्रोडक्टहरूको बारेमा र थाहा पाउनु भएको छैन भनेदेखि पनि आज डिएक्सनको थोरै हैन यसको प्रोफाइल हैन देखि लिएर यसको चाहिँ तपाईँको प्रोडक्टहरूको नलेजहरू, एक दुईवटा प्रोडक्टको नलेजहरू सिक्नुहुनेछ भन्ने मैले एकदमै हैन चासो लिएको छु। त्यही भएको कारणले आज विशेष गरेर डिएक्सन कम्पनी कहिलेबाट सुरु भयो र अहिले कुन स्टेपमा आइरहेको छ र डिएक्सन कम्पनीले सुरुवातमा कुन कुन प्रोडक्टहरूको सुरुवात गरेको थियो र अहिले कतिका प्रोडक्टहरू छन् भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराइरहेको छु। र त्यो डिएक्सन कम्पनीको प्रोडक्ट कति प्रभावकारी छ र कति चाहिँ मानव स्वास्थ्यको लागि उपयोग गर्नको लागि राम्रो छ भन्ने कुरामा तपाईँहरूलाई म प्रश्न बनाउन चाहन्छु। डिएक्सन कम्पनीको विशेष फाउन्डर हुनुहुन्छ दातु डाक्टर लिम सेओजिन, जहाँ जुन अवस्थामा भए पनि उहाँलाई म फेरि पनि एकचोटि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सो उहाँले हैन विशेष गरेर डिएक्सन कम्पनीको किङ अफ the herb भनेर चिनिन्छ, जुन जडीबुटीको राजा गानोदर्मा। यो कम्पनीको विशेष प्रोडक्ट भनेको गानोदर्मा हो। र गानोदर्मा भन्दैमा हामीले चाहिँ जताततै अहिले हैन गानोदर्मा भएर चाहिँ बजारमा च्यास्टिति पाइरहेको छ, जताततै फोटोहरू चाहिँ हामीले पाइरहेको छौँ। त्यही भएको गानोदर्मा भन्दैमा चाहिँ तपाईँको रातो च्याउ देखाउँदैमा तपाईँ हामी चाहिँ यही हो डिएक्सन जतिको प्रभावकारी गानोदर्मा हो, जुन चाहिँ हैन रातो च्याउ यतिकै चाहिँ तपाईँको प्रभावकारी हो भन्नेमा तपाईँ हामी नजाउँ। किनभने गानोदर्मा भनेको हैन अहिलेसम्म जुन चाहिँ 1993 भन्दा अगाडि विगत 10 वर्षसम्म जुन डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम स्युजिन लगायतका चाइनाको सिगेरु लगायत विश्वका 10 डाक्टरहरूले 10 वर्षसम्म च्याउहरूको चाहिँ खोज अनुसन्धान गरेर संसारमा चाहिँ उहाँहरूले चाहिँ 38,000 प्रजातिको च्याउहरू जुन संसारमा पत्ता लगाएर 38,000 प्रजातिको च्याउहरूमध्ये 36,000 प्रजातिको च्याउहरू मानव जातिले खाएमा मर्न पनि सक्ने खालको तथ्य प्रमाणित गरिएको छ। र 38,000 प्रजातिको च्याउमध्येमा मानव जातिले खान मिल्ने 2,000 प्रजातिको च्याउ हो, जुन 2,000 प्रजातिको च्याउहरूमध्येमा जुन 200 प्रजातिको चाहिँ रातो च्याउहरू फेला पारेको छ। र 200 प्रजातिको रातो च्याउहरू जुन चाहिँ मा अति बढी चाहिँ तत्त्वहरू भएको, गुणहरू भएको पाइएको छ। र 200 प्रजातिको रातो च्याउहरू मध्ये पनि त्यसलाई चाहिँ एकदम सूक्ष्म चाहिँ तपाईँको अध्ययन गर्दाखेरि 6 प्रकारको रातो च्याउहरू जुन चाहिँ हेर्ट गानो, किम्सन गानो, पिकक गानो, रुई गानो, ब्रेन गानो, हेर्ट गानो, जुन चाहिँ 6 प्रकारको च्याउहरू, जुन 6 प्रकारको रातो च्याउहरू चाहिँ मानव शरीरको लागि अत्यन्तै नभई नहुने एकदमै प्रभावकारी जुन चाहिँ तपाईँको त्यसमा चाहिँ तत्त्वहरू बोकेको च्याउ, जुन 6 प्रकारको च्याउलाई दातो डाक्टर लिमले चाहिँ एउटै बिरुवामा परिणत गरेर जुन चाहिँ 6 प्रकारको च्याउलाई चाहिँ एउटै बिरुवा चाहिँ टिस्यु कल्चरको प्रविधिबाट एउटै बिरुवा बनाएको जुन च्याउलाई चाहिँ हामीले गानोदर्मा भनेर चिन्ने र चिनाउने गरेको छ। त्यसै भएको कारणले हामीले चाहिँ जहाँ जुन पायो त्यही ठाउँको च्याउलाई हामीले गानोदर्मा भन्न मिल्दैन। जुन 6 प्रकारको च्याउलाई टिस्यु कल्चरको प्रविधिबाट एउटै बिरुवा बनाएको च्याउलाई मात्रै हामी गानोदर्मा भन्न सकिन्छ, जुन अहिले संसारमा डिएक्सन बाहेक अन्य कम्पनीहरूले यसलाई उत्पादन गर्न सकेको छैन है। त्यो भएको कारणले डिएक्सनको गानोदर्मा चाहिँ साँच्चै नै किङ अफ the herb, जडीबुटीको राजा हो। त्यसैले तपाईँ हामी अरू बाटोमा अरू लैलैमा नलागिकन हामीले साँच्चै नै धेरै तत्त्वहरू बोकेको हैन, 365वटा जडीबुटीहरूले चाहिँ बोकेको जुन तत्त्व चाहिँ तपाईँको गानोदर्माले बोकेको छ। त्यही कारणले हामीले चाहिँ सिधै स्ट्रेट हामीले डिएक्सन कम्पनीको कुनै पनि ब्रान्ड्सहरूमा तपाईँहरूलाई पाए पर्ने ब्रान्ड्सहरूमा गएर तपाईँहरूले चाहिँ सेवन गर्न सक्नुहुन्छ। जुन चाहिँ डिएक्सन कम्पनीको गानोदर्मामा कुनै पनि साइड इफेक्ट गर्ने त्यस्तो खालको कुनै पनि तत्त्वहरू छैन। त्यही भएको कारणले चाहिँ तपाईँ हामीले गानोदर्मा सेवन गर्न एकदमै जरुरी छ। जुन चाहिँ हाम्रो मानव कोषको हैन, मानव कोषलाई चाहिँ एकदमै हैन यसले चाहिँ सरसफाइ गर्ने भएको कारणले डिएक्सन कम्पनीको गानोदर्मा जुन चाहिँ आरजिजिएल भन्छौँ, आरजिजिएल प्रयोग गर्न म हजुरहरूलाई सुझाव दिन चाहन्छु। त्यही भएको कारणले डिएक्सन कम्पनीको सबैभन्दा प्रभावकारी प्रोडक्ट भनेको गानोदर्मा हो, जुन 1993मा मलेसियाको केदा भन्ने ठाउँबाट चाहिँ दातो डाक्टर लिम सिउजिनले चाहिँ गानोदर्माको खेती सुरुवात गर्नुभएको थियो र चाहिँ आज हाल चाहिँ तपाईँको डिएक्सन कम्पनी चाहिँ एकदम हैन मस्त उमेरमा छ, किनभने 25औं वार्षिक उत्सव डिएक्सन कम्पनीले मनाइसकेको छ। त्यसो भएको कारणले एकदमै आज हैन उमेरदारी भएको छ डिएक्सन कम्पनी। त्यही भएको कारणले आज चाहिँ तपाईँको 25 वर्षको अन्तरमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ 187 भन्दा बढी आइटमहरू बजारमा छ हैन च्यास्च्यास्ती ल्याइरहेको छ। र त्यो भएको कारणले हामीलाई आवश्यक, अति नै आवश्यक रहेको जुन चाहिँ स्वास्थ्य र स्वास्थ्यप्रति अति नै संवेदनशील भएको गानोदरमा रातो च्याउ जुन चाहिँ हामीले खान नछोडौँ भन्न चाहन्छु। किनभने तपाईँ हामीले स्वास्थ्यभन्दा अरू ठुलो केही पनि छैन। किनभने अहिले हैन तपाईँ हामी अति नै हैन रोगी हुँदै गइरहेका छौँ हैन, वायु प्रदूषण त्यत्तिकै छ र हामीले खाने जुन चाहिँ तपाईँको हैन खानामा अति नै विषादीहरू चाहिँ तपाईँ विषादीहरूले चाहिँ भ्रष्ट बनाएको छ। त्यो भएको कारणले हामीले हैन आफ्नो स्वास्थ्यलाई जुन चाहिँ सर्भिसिङ गर्नको लागि अहिलेसम्म हैन जसले हामीले गानोदरमा खाएको छैनौँ, तपाईँहरूले हैन सर्भिसिङ गर्नको लागि तपाईँको शरीरलाई सर्भिसिङ गर्नको लागि तपाईँले डिएक्सन कम्पनीको रातो च्याउ जस्तो प्रोडक्टहरू सेवन गर्नुहोला। किनभने तपाईँ हाम्रो चाहिँ शरीर चाहिँ सित्तैमा पाएको भएको कारणले हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ जोगाएका हुँदैनौँ हैन। किनभने तपाईँ हामीले किनेको कुनै पनि थोक वस्तु मानिलिउँ, तपाईँको बाइक, तपाईँको गाडी जति जतन गर्नुहुन्छ त्यति तपाईँले तपाईँको शरीरलाई माया गर्नुभएको छ। त्यसको त्यो तपाईँको साधनलाई गर्ने माया छुट्याएर मात्रै 5% तपाईँको शरीरको लागि तपाईँले माया गर्नुभयो भने साँच्चै नै तपाईँ 5 गुणा अगाडि हैन, 5 गुणा धेरै तपाईँ बाँचेर हैन संसार देख्न पाउन सक्नुहुनेछ। तपाईँ हामीले देखेका छौँ, हरेक हस्पिटलमा जाउँ, हरेक क्लिनिकहरूमा जाउँ, अहिले मान्छेहरू छटपटाइरहेको छन्, आँसुको धारा बगाइरहेको छन्। उहाँहरूको पैसाले कुनै काम गरिरहेको छैन हैन। त्यो भएको कारणले र कतिको चाहिँ तपाईँको पैसा नभएर चाहिँ ज्यान गुमाइरहेको पनि छ। त्यो भएको कारणले त्यो क्षणमा, त्यो अवस्थामा पुग्नुभन्दा अगाडि तपाईँ हामीले कुनै पनि क्रिटिकल रोग लिएर चाहिँ आफ्नो शरीर बचाइदेऊ भन्ने एउटा भिख माग्दै हस्पिटलमा जानु नपरोस् भन्न म चाहन्छु। त्यही भएको कारणले धेरै मान्छेहरू क्रिटिकल रोगले मान्छेहरू आज हस्पिटलको बेडमा पसारिरहेको छ। उसका आफन्तहरू ढोका बाहिर चियाइरहेको छ, छटपटिरहेको छ। त्यही भएको कारणले त्यस्तो अवस्थामा नपुग्नको लागि तपाईँ हामीले डिएक्सन कम्पनीको गानोदरमा खानु एकदमै जरुरी छ। डिएक्सन कम्पनीको प्रोडक्टहरू छानी छानी खान हामीलाई एकदमै जरुरी छ। त्यसैले तपाईँको साधनलाई जति धेरै तपाईँले माया गर्नुहुन्छ नि, त्योभन्दा धेरै तपाईँको शरीरलाई वास्तवमै माया गर्नु चाहिँ जरुरी छ हैन। तपाईँको जुन चाहिँ साधन तपाईँको पैसाले किन्नु भएको छ, त्यही भएको कारणले तपाईँले धेरै माया गर्नुहुन्छ हैन। जस्तो कि हैन तपाईँले चाहिँ हैन तपाईँको बाइकलाई हप्ता हप्तामा सर्भिसिङ गर्नुभएको छ, अनि चाहिँ के त आज पनि त्यतिकै रेसमा कुदेको छ, भोलि पनि त्यतिकै रेसमा कुदेको छ, पर्सि पनि त्यतिकै रेसमा कुदेको छ। तर तपाईँको शरीर त्यही रेसमा, त्यही जुन चाहिँ स्केलमा कुदेको छ कि छैन?
तपाईले ख्याल गर्नुहोस्। र तपाई हामीले जुन चाहिँ हाम्रो शरीरलाई स्वास्थ्य राख्न लागि त्यसरी नै तपाईको साधनलाई जस्तै माया गर्नुपर्छ भन्न चाहन्छु। किनभने बुढापाकाले भन्छ हैन, एक रात बाँच्यो भने पनि आकाशको तारा देख्न पाइन्छ। त्यही भएर हामीले चाहिँ हैन एक रात बाँच्यो भने पनि आकाशको तारा देख्न पाइन्छ भन्ने हैन तात्पर्य जस्तै तपाई हामीले पनि एक दिन भए पनि बाँचेर संसारमा हैन अरूसँग हाँस्न पाऊँ, बोल्न पाऊँ, हैन सँगसँगै बाँच्न पाऊँ भन्ने हो। त्यही भएको कारणले हैन हामीले जीवनमा अथाह सम्पत्ति कमाएर हैन लाने केही हैन क्यारे हैन, आजसम्म कसैले लिएर गएको कसैलाई थाहा छैन हैन। संसारको हैन जुझारु हिटलर तानाशाही जो उहाँले भनेको छ, मैले संसार जिते तर म मर्ने बेलामा खाली हात भनेर चाहिँ उसले हात पसारेको छ। त्यहाँबाट हामीले के पाठ सिक्नुपर्छ भनेदेखि वास्तवमै हामीले लोभ लालच गरेर कमाएको सम्पत्तिले तपाई हामीलाई बचाउन सक्दैन रहेछ र आखिर एक दिन मर्नै पर्ने रहेछ। मर्नुभन्दा अगाडि चाहिँ तर रोगले छटपटिएर आँसुको धारा बगाएर सास त्याग्नु नपरोस् भन्न चाहन्छु म। त्यही भएको कारणले तपाई हामीले बाँचुन्जेल हाम्रो स्वास्थ्यको माया गरौँ। अब कुनै दुर्घटनामै पर्यो, कसै ठाउँ हिँड्दा हिँड्दै हैन खुट्टै भाँच्यो, हातै भाँच्यो भने त हैन मायाको बाटो फरक होला हैन, सहयोग गर्ने फरक होला, तर जानी जानी चाहिँ हाम्रो शरीरलाई आगोको भुक्रोमा नफालौँ भन्न चाहन्छु। त्यही कारणले तपाई हामीले हाम्रो स्वास्थ्यको लागि एकदमै ध्यान दिएर हैन हेरचाह गरौँ। कुनै पनि केमिकल खानाहरू खाइरहेका छौँ भने त्यसलाई न्यून गरौँ र हामी स्वास्थ्य हैन हौँ। र हामी मान्छेलाई रोग लाग्छ, रोग लागिसकेपछि हामी धेरै ठाउँ चाहिँ तपाईँको दौडिरहेको हुन्छौँ हैन, तर रोग के कारणले लाग्छ र रोग लाग्न नदिनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई मुख्य रोग जुन चाहिँ लाग्नुको कारण हैन दुईटा कुराको कमीले हामीलाई रोग लाग्छ। के हो भन्दा क्षारीय खाना र अम्लीय खानाको कमीले तपाई हामीलाई रोगले दिनदिन आक्रमण गर्छ हैन, र विषादीले हाम्रो कोषहरूलाई नष्ट पार्दै जान्छ, जुन त्यसलाई हामीले चाहिँ सर्भिसिङ गरिरहेको छैन भनेर बुझ्नुपर्छ। के हो त हैन, जुन हाम्रो दैनिक भोजनमा तपाई हामीले खाने खानामा हैन चाहिँ हैन 80% क्षारीय खाना र 20% अम्लीय खानाको अनुपात मिल्नुपर्छ। यदि तपाई हामीले खाने खानामा 80% क्षारीय खानाको र 20% अम्लीय खानाको अनुपात मिलेन भने हामीलाई रोग लाग्छ है। त्यही भएको कारणले 80% क्षारीय खाना र 20% अम्लीय खाना खानको लागि हामीले कस्ता कस्ता प्रोडक्टहरू खानुपर्छ त भन्ने कुरा हो। विशेष गरेर हामीले 80% क्षारीय खाना 20% अम्लीय खानाको अनुपात नमिल्नु नै हामीलाई रोग लाग्नु हो। हाम्रो शरीर एउटा दुईटा कोषहरूले बनेको छैन, अरबौं खरबौं सेल्सहरूले, कोषहरूले बनेको जुन चाहिँ हाम्रो शरीर हो। त्यही कारणले जुन त्यो कोषहरूले मागेको तत्त्वहरू, खानाहरू पुर्याउन नसक्नु चाहिँ हाम्रो लागि ठुलो रोग हो। त्यही कारणले हामीले खाने खानामा दैनिक भोजनमा 80% क्षारीय खाना र 20% अम्लीय खानाको अनुपात मिल्नु एकदमै जरुरी छ। त्यही भएको कारणले हामीले हैन डिएक्सन कम्पनीको प्रोडक्ट एकदमै चुस्त दुरुस्त छ। एउटै चिजमा धेरै तत्त्वहरू बोकेको छ। जस्तो चाहिँ हैन डिएक्सन कम्पनीको मैले अघि गानोदरमा भने दोस्रोमा स्पिरुलिना हो है। दोस्रो प्रोडक्ट स्पिरुलिना अति नै पावरफुल जुन चाहिँ प्रोडक्ट हो हैन। WHO ले हैन स्वास्थ्य जुन चाहिँ तपाईको हैन विश्व खाद्य संगठनले चाहिँ जुन चाहिँ स्पिरुलिनालाई चाहिँ हैन फुड सप्लिमेन्टको चाहिँ तपाईको विशेष यो चाहिँ पहिलो नम्बरमा प्राथमिकतामा राखेको छ स्पिरुलिना। किनकि यो स्पिरुलिनाले चाहिँ हाम्रो शरीरमा चाहिने, हाम्रो शरीरले खोजेको 80% क्षारीय खानाको चाहिँ परिपूर्ति गर्छ। जुन चिज आज दातु डाक्टर लिम सिउजिनले चाहिँ पानी नै पानीलाई चाहिँ सर्कुलेसन गराएर जुन लेउबाट उत्पादन गरिएको छ, यसलाई 120 ट्याब्लेटको जुन चाहिँ तपाईको यसमा यो बट्टामा 120 ट्याब्लेट छ, यसलाई नेपालमा 1395 रुपियाँ पर्छ। प्रति गोटा 15 रुपियाँ पनि पर्न जाँदैन। र तपाईले बिहान 6वटा र बेलुका 6वटा, बिहान 6 ट्याब्लेट र बेलुका 6 ट्याब्लेट तपाईले सेवन गर्नु भएमा तपाईको शरीरले मागेको 80% क्षारीय खाना चाहिँ स्पिरुलिनाले परिपूर्ति गर्छ। भनेपछि 6वटा तपाईले बिहान खानको लागि हैन र बेलुका 6वटा खानको लागि तपाईको मिनिमम 120 रुपियाँ तपाईको चाहिँ जान्छ है। 120 रुपियाँ तपाईको खर्च हुन्छ, जुन चाहिँ तपाईको बडीलाई चाहिने, तपाईको शरीरलाई चाहिने 80% क्षारीय खानाको परिपूर्ति गर्नको लागि। भनेदेखि यदि तपाईले कुनै पनि कम्पनीको स्पिरुलिना खानुहुन्न र चाहिँ तपाईले अर्ग्यानिक प्रोडक्ट खानुहुन्छ भनेदेखि तपाईले क्षारीय खाना खानको लागि दैनिक भोजनमा कुन कुन फलफुलहरू कति कति मात्रामा खानुपर्छ त भन्ने कुरा तपाईलाई हैन थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। छैन भने तपाईले ध्यान दिएर सुन्नुहोस्। 80% क्षारीय खाना दैनिक भोजनमा परिपूर्ति गर्नको लागि तपाईले दिनमा 12वटा ट्याब्लेट स्पिरुलिना खानुपर्ने हुन्छ। जुन 12वटा तपाईले हैन ट्याब्लेट खानु भएन भनेदेखि तपाईले चाहिँ हैन बाहिरको फलफुलहरू के के खाने भन्दाखेरि तपाईले आलु खाने कति खाने 8वटा हैन, र तपाईले अङ्गुर खाने कति 210 दाना, दुध कति खाने 14 लिटर, कुखुरा कतिवटा खाने 2वटा, माछा खाने कतिवटा 2वटा हैन, र तपाईले स्याउ खाने कतिवटा 225वटा हैन। यस्ता प्रोडक्टहरू चाहिँ, यस्तो फलफुलहरू चाहिँ तपाईलाई स्पोन्सर गरिन्छ यदि स्पिरुलिना नखाने हो भनेदेखि। जुन स्पिरुलिनाबाट हैन पाउने जुन चाहिँ तपाईको हैन तत्त्व, यदि चाहिँ तपाईले यो स्पिरुलिना खानु भएन भने ती मैले भनेको हैन फलफुलहरू तपाईहरूले खानुपर्ने हुन्छ।
यदि त्यो सम्भव छैन भने तपाईँ हामीले स्पिरुलिना खानु एकदमै जरुरी छ। त्यही भएको कारणले तपाईँ हामीले हैन 80% क्षारीय खाना परिपूर्ति गर्नको लागि तपाईँ हामीले जुन चाहिँ स्पिरुलिना खान एकदमै जरुरी छ। यदि स्पिरुलिना खाइयो भने हामी एकदमै स्ट्रङ भइन्छ हैन, र चाहिँ तपाईँको यसले चाहिँ एकदमै स्ट्रङ बनाउँछ हैन। अब जस्तै तपाईँ हामीले हैन बाहिर खाएको र यो खाएकोमा निकै अन्तर पर्छ, किनभने यसले चाहिँ हाम्रो शरीरलाई चाहिने 80% क्षारीय खानाको परिपूर्ति गर्छ। त्यही भएर तपाईँ हामीले दिनमा 200 रुपियाँ छुट्याएर तपाईँ हामीले स्पिरुलिना खाउँ र स्वास्थ्य बनाउँ हैन, र अरूलाई पनि स्वास्थ्य हुने सल्लाह दिउँ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि हाम्रो मान्छेहरू होस मरेर क्यान्सर भएर हस्पिटलमा भेट्न जान नपरोस्, हस्पिटलमा छ भन्ने सुन्नु नपरोस्। जानी जानी आफूले आफ्नो शरीरलाई बिगारेको कारणले चाहिँ आज त्यो ठाउँमा चाहिँ यसरी छटपटिरहेको छ भन्ने चाहिँ हैन सुन्नु नपरोस् र सधैँ आफू स्वास्थ्य होस्, आफू स्वास्थ्य बनाऊ भन्ने चाहिँ तपाईँ हामीले चाहना बोक्नुपर्छ। त्यही भएको कारणले तपाईँ हामीले स्पिरुलिना तपाईँहरूको नजिक डिएक्सन कम्पनीको ब्रान्चहरू कहाँ कहाँ छ खोजेर पाइक पर्ने ठाउँबाट तपाईँहरूले स्पिरुलिना लिन तपाईँहरूले सेवन गर्नुहोस्। यदि तपाईँले 200 को स्पिरुलिनाले 80% क्षारीय खाना चाहिँ तपाईँको हैन परिपूर्ति गर्न सक्नु भएन भने तपाईँको बाहिरको प्रोडक्टहरू खाएर हामी असम्भव छ। त्यो चाहिँ तपाईँको 225वटा स्याउलाई मात्र हिसाब गर्ने हो भने कति पैसा पर्छ र दिनभरि डोकोमा बोकेर मात्रै पनि हिँड्दाखेरि त्यो गह्रो भारी जस्तो लाग्न सक्छ, खाने सम्भावना परकै कुरा हो। त्यही भएर तपाईँ हामीले हैन आजको टेक्नोलोजीको दुनियाँमा हैन जुन चाहिँ अहिले यो प्रोडक्ट छ हैन, त्यही भएको कारणले जुन यो स्पिरुलिना छ यसलाई चाहिँ तपाईँले खोजेर सेवन गर्नुहोस् र अरूलाई पनि गर्न सल्लाह दिनुहोस् भन्न चाहन्छु हैन। र यति भन्दै मेरो जुन हैन स्पिरुलिनाको जुन चाहिँ तपाईँको हैन भनाइहरू यहीँ राख्न चाहन्छु हैन। त्यसो भएको कारणले चाहिँ आउने दिनहरूमा पनि तपाईँहरूसँग अन्य अन्य हैन प्रोडक्टहरूको जुन अहिले मैले 80% क्षारीय खानाको चाहिँ तपाईँहरूलाई हैन केले हाम्रो शरीरलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई प्रश्न बनाएको छु। र प्रश्न हुनुभएको छैन भने नेक्स्ट अर्को हैन कार्यक्रममा तपाईँ हामी भेटेर हैन यसको कुरा गर्न सकिन्छ यसको बारेमा। र 20% अम्लीय खानाको कुरा छ, 20% अम्लीयको खानाको जुन कुरा चाहिँ नेक्स्ट अर्को लाइफमा तपाईँहरूले हेर्न पाउनुहुनेछ हैन। आज तपाईँ हाम्रो शरीरलाई अत्यन्तै धेरै जुन चाहिँ हाम्रो कोषहरूलाई चाहिएको जुन चाहिँ हैन तत्त्व बोकेको स्पिरुलिनाको बारेमा तपाईँलाई बनाएको छु। यदि स्पिरुलिना नखाने हो भने बाहिरको प्रोडक्टहरू के के खानुपर्छ भन्ने कुरा तपाईँले सुनिसक्नु भएको छ। र यति भन्दै म आजको जुन चाहिँ यो हेल्थ वे वेल्थ लाइफ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त आजको लागि म बिदा हुन चाहन्छु। म देवन राई, अहिले काठमाडौँबाट। कुनै सहयोग चाहिएमा तपाईँले भित्र गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। Good morning DXN everybody, good night, see you again, good morning.